रेमाल आँधीका कारण भारत र बङ्गलादेशको तटीय क्षेत्र तहसनहस बनेका छन्। आँधीले भारतमा 2 जना र बङ्गलादेशमा 10 जनाको ज्यान लिएको छ। युएनको उच्च अदालतले रफाहमा युद्ध रोक्न भने पनि इजरायलले निरन्तर रूपमा अमेरिकी हतियार प्रयोग गरी हमला गरिरहेको छ। रफाहमा हमला गरे सहयोग रोक्ने बताउनु भएको अमेरिकी राष्ट्रपतिको भनाइ के अर्थहीन हो? आजको कार्यक्रममा यी खबरहरूसँगै अन्य धेरै खबरहरू हामीसँग रहेका छन्। नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले साताभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकको यो श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत सुडानी सरकारद्वारा जेद्दा वार्ता मञ्चमा फर्कन अमेरिकाले गरेको आह्वान अस्वीकार, भारतको पश्चिमी राज्य गुजरातमा गेम जोन नामक मनोरञ्जन पार्कमा आगलागी हुँदा 28 जनाको मृत्यु, लुथानियाको राष्ट्रपति चुनावमा वर्तमान राष्ट्रपति गितानास नौसेदा विजयी, सन् 2016मा कुको प्रयास गरेको आरोपमा 11 महिनामा टर्कीद्वारा 8000 बढी पक्राउ लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग रफाहमा भइरहेको पछिल्लो इजरायलको हमला र रफाहमा भएको हमलाको खण्डन गर्दै आक्रमण जारी राख्न सहयोग गरिरहेका देशहरूको जानकारी रहेको छ। यस्तै विश्वका अन्य विविध खबरहरूसँगै हामीसँग कार्यक्रममा आज पनि अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
इरानका आन्तरिक मन्त्री अहमद वाहिदीले देशको 14औं राष्ट्रपतीय निर्वाचन प्रक्रिया सुरु गर्न निर्देशन दिनुभएको छ। देशका गभर्नर र गभर्नर जनरलहरूलाई सम्बोधन गर्दै आन्तरिक मन्त्रीले निर्वाचन मुख्यालय स्थापना गर्न 3 दिनभित्र देशभर सम्बन्धित कार्यकारी निकाय गठन गर्न र अन्य आवश्यक कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। इरानको निर्वाचन मुख्यालयले उम्मेद्वारहरूको दर्ता प्रक्रिया बिहिबारदेखि सुरु हुने र 5 दिनको लागि जुन 3 सम्मको घोषणा गरेको छ। उम्मेदवारीको लागि दर्ता गर्नेहरूले पूरा गर्नुपर्ने शर्त र योग्यताहरू पनि निर्दिष्ट गरेको छ, जसमा इरानी मूलको इरानी नागरिकता र राम्रो ट्र्याक रेकर्ड र प्रतिष्ठा भएको र इरानको आधारभूत सिद्धान्तहरूका साथै देशको आधिकारिक धर्मप्रति प्रतिबद्ध हुनुपर्ने उल्लेख गरिएको छ। आईआरएनए का अनुसार दर्तापछि उम्मेद्वारहरूले जुन 12 देखि 27 सम्म चुनावी अभियान सञ्चालन गर्नुपर्नेछ र जुन 28मा निर्वाचन हुनेछ। इरानका दिवंगत राष्ट्रपति इब्राहिम राइसी र उहाँका सहकर्मीको गत मे 19मा उत्तरपश्चिम इरानी प्रान्त पूर्वी अजरबैजानको पहाडी क्षेत्रमा भएको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको थियो। सोमबार इरानका सर्वोच्च नेता अली खामेनीले देशका प्रथम उपराष्ट्रपति मोहम्मद मोखबेरलाई अन्तरिम राष्ट्रपति नियुक्त गर्नुभएको छ। ग्रीस र कतारले आर्थिक मोर्चामा जोड दिएर धेरै क्षेत्रहरूमा सहयोग सुदृढ गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कतारी अमीर शेख तमिम बिन हमाद अल थानीलाई स्वागत गर्दै ग्रीसका प्रधानमन्त्री किरियाकोस मित्सोटाकिसले भ्रमण वास्तवमै सम्बन्धलाई अझ बलियो बनाउन महत्त्वपूर्ण भएको बताउनुभयो। मित्सोटाकिसले गाजापट्टीमा शत्रुताको तत्काल अन्त्य र बन्धकहरूको रिहाईको आवश्यकता दोहोर्याए र मानवीय त्रासदीको बारेमा बढेको चिन्ता व्यक्त गर्नुभयो। दुवै पक्षले सैन्य सहयोग सम्बन्धी सम्झौता र दुई परराष्ट्र मन्त्रालयबीच आपसी हितका विषयमा राजनैतिक छलफलका लागि समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। ग्रीसका राष्ट्रपति काटेरिना साकेलरोपोउलोसँगको भेटमा दुवै पक्षले इजरायल प्यालेस्टाइन मुद्दाको दुई राज्य समाधानको पक्षमा साझा अडान दोहोर्याउनुभयो। जाम्बियाका राष्ट्रपति हाकाइन्दे हिचेलेमाले अफ्रिकी देशहरूलाई सबैका लागि शिक्षा उपलब्ध गराउने कुरा सुनिश्चित गर्न आग्रह गर्नुभएको छ। शिक्षा सबैभन्दा ठूलो समानता भएको र सबैको पहुँचमा लचिलो शिक्षा प्रणालीमा लगानी विकासको लागि आधारशिला भएको भन्दै हिचिलेमाले मे 25मा पर्ने अफ्रिका दिवसको पूर्व सन्ध्यामा यस्तो टिप्पणी गर्नुभएको हो। अफ्रिका दिवस अफ्रिका स्वतन्त्रता दिवस र अफ्रिकी लिबरेसन डे भनेर पनि चिनिन्छ। मे 25, 1963मा अफ्रिकी संघको पूर्ववर्ती अफ्रिकी एकता संगठनको उपलब्धिहरू मनाउन वार्षिक रूपमा मनाइन्छ। अफ्रिकी संघका अनुसार यस वर्षको स्मरणार्थको विषयवस्तु 21औं शताब्दीका लागि एक अफ्रिकी फिट शिक्षित गर्नुहोस् र अफ्रिकामा समावेशी, आजीवन, गुणस्तरीय र सान्दर्भिक शिक्षामा पहुँच बढाउन लचिलो शिक्षा प्रणालीहरू निर्माण गर्नुहोस् भन्ने रहेको थियो।
अफ्रिकाले उच्च शिक्षा, विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनमा दिगो लगानी गरिरहेको र जाम्बियाले समावेशी, दीर्घकालीन र सान्दर्भिक शिक्षामा पहुँच बढाउन धेरै उपायहरू लागू गरिरहेको बताउनुभयो। गत 11 महिनामा टर्कीले कुल 8153 संदिग्धहरूलाई हिरासतमा लिएको जनाएको छ। सन् 2016मा कुप्रयास गरेको र सञ्जालसँग कथित सम्बन्ध रहेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको एक क्याबिनेट मन्त्रीले बताउनुभयो। टर्कीका आन्तरिक मन्त्री अली यर्लिकायाले जुन 1, 2023 देखि मे 15 सम्म कुल 5191 अपरेसनहरू गरिएको बताउनुभयो। पक्राउ परेका मध्ये 1518 जनालाई पक्राउ गरिएको र 1751 जनालाई न्यायिक नियन्त्रण आदेश जारी गरिएको उहाँले बताउनुभयो। प्रहरीको पछिल्लो श्रृङ्खलाबद्ध कारवाहीमा विगत 4 दिनमा 18 प्रदेशबाट 45 जना संदिग्धलाई पक्राउ गरिएको उहाँले बताउनुभयो। संदिग्धहरू गुलेन आन्दोलनसँग जोडिएका थिए। गुलेन आन्दोलनले राज्यको नोकरशाहीमा घुसपैठ गरेको पनि सरकारले आरोप लगाएको छ। टर्कीय सरकारले विद्रोहको प्रयासपछि सञ्जालसँग जोडिएका संदिग्धहरूमाथि व्यापक कारवाही सुरु गरेको छ। लिथुआनियाको राष्ट्रपति चुनावमा वर्तमान राष्ट्रपति गितानास नौसेदा विजयी हुनुभएको छ। आफ्नो प्रतिद्वन्द्वी इन्ग्रिडा सिमोनिटेलाई पराजित गर्दै उहाँ विजयी हुनुभएको हो। केन्द्रीय निर्वाचन आयोगद्वारा घोषणा गरिएको पछिल्लो तथ्याङ्कले कुल 1895 मतदान केन्द्रहरूमा नौसेदाले 74.43% मतदाताहरूको समर्थन पाउनुभयो। सिमोनिटे 24.06% को साथ पराजित हुनुभयो। नौसेदाले दोस्रो 5 वर्षे कार्यकाल पूरा गर्दै विजय घोषणा गर्नुभएको छ। वर्तमान प्रधानमन्त्री सिमोनिटेले आफ्नो हार स्वीकार गर्दै नौसेदालाई विजयको लागि बधाई दिनुभयो। मे 12मा भएको पहिलो चरणको निर्वाचनमा कुनै पनि उम्मेद्वारले आधाभन्दा बढी मत प्राप्त गर्न नसकेपछि आइतबारको दोस्रो चरणको मतदान भएको थियो। भारतको पश्चिमी राज्य गुजरातमा गत शनिबार भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 28 पुगेको स्थानीय दमकल विभागका अधिकारीले गत आइतबार बताएका छन्। मृत्यु हुनेमा 9 जना बालबालिका रहेको छन्। राज्यको राजकोट जिल्लामा रहेको टीआरपी गेम जोन नामक मनोरञ्जन पार्कमा आगलागी भएको हो। आगलागीको कारण औपचारिक रूपमा खुल्न सकेको छैन, तर मनोरञ्जन पार्कभित्र वेल्डिङको काम वा सर्ट सर्किटका कारण आगलागी भएको हुन सक्ने आशंका गरिएको छ। त्यसपछि विभिन्न गेमिङ मेसिनहरू इन्धनको लागि राखिएको डिजेलको ठूलो स्टकले थप त्रासदी निम्त्यायो। दुर्घटनापछि गेम जोनका मालिकहरूलाई पक्राउ गरिएको छ। मिडिया रिपोर्टका अनुसार मनोरञ्जन पार्क अस्थायी संरचनाले बनेको थियो र ज्वलनशील पदार्थहरू भण्डारण गर्न पर्याप्त हेरचाह गरिएको थिएन। प्रदेश सरकारले छानबिनका लागि विशेष छानबिन टोली गठन गरेको छ। सुडानी सरकारले सुडानी सशस्त्र बल एसएएफ र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स आरएसएफ बीचको जेद्दा वार्ता मञ्चमा फर्कन गरेको अमेरिकी आह्वानलाई अस्वीकार गरेको छ। सुडानको संक्रमणकालीन सार्वभौम परिषदका अध्यक्ष अब्देल फताह अल बुराहानलाई जेद्दा वार्ता मञ्चमा जानको लागि अमेरिकी विदेश सचिव एन्थोनी ब्लिङ्केनले गरेको निमन्त्रणाले सुडानको अवहेलना गरेको बताउनुभयो। अवहेलनालाई स्वीकार गर्न नसकिने उहाँको भनाइ छ। पूर्वी सुडानको रेड सी राज्यको राजधानी पोर्ट सुडानमा आयोजित राजनैतिक सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको थियो। संवादका माध्यमबाट राष्ट्रिय सहमतिमा अघि बढ्नु अघि द्वन्द्वको अन्त्य र स्थायित्व हासिल गर्ने कुरालाई प्राथमिकता दिनुपर्नेमा जोड दिँदै उहाँले वर्तमान चरणमा राजनैतिक दलको विभिन्न एजेन्डाका साथ हस्तक्षेप गर्न नसक्ने बताउनुभयो।
विश्वमा साताभर घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात भने कार्यक्रममा चर्चा गरौँ बङ्गलादेश र भारतलाई नै हल्लाएको रेमाल आदिको। चक्रवात रेमालले बङ्गलादेशी र भारतीय तटलाई प्रहार गरेको छ। दक्षिण बङ्गलादेश र भारतको पश्चिम बङ्गालको तटीय क्षेत्रमा गत आइतबार बेलुका 8 बजे शक्तिशाली आँधी आएको थियो। चक्रवातको केन्द्र थप उत्तरतर्फ सरेर बङ्गलादेशको तटतर्फ पूर्ण रूपमा पार गर्ने अपेक्षा गरिएको थियो। बङ्गलादेशले गत आइतबार आफ्नो तटीय क्षेत्रबाट करिब 10 लाख मानिसलाई सुरक्षित स्थानमा सारेको थियो। चक्रवात रेमालबाट बङ्गलादेशमा 10 जना व्यक्तिको मृत्यु भएको छ। देशको प्रकोप व्यवस्थापन र राहत राज्यमन्त्री मोहबुर रहमानले चक्रवात आदिका कारण 6 तटीय जिल्लामा 10 जनाको मृत्यु भएको बताउनु भएको छ। बङ्गलादेशका 19 जिल्लाका लाखौं मानिस शक्तिशाली आँधीबाट प्रभावित बनेका छन्। कुल 1,48,000 533 घर पूर्ण वा आंशिक रूपमा क्षतिग्रस्त बनेका छन्। रेमालले आइतबारदेखि रेल र सडक हवाई यातायातमा पनि ठूलो अवरोध गरेको थियो। रेमाल चक्रवातका कारण यता भारतको पूर्वी राज्य बङ्गालमा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएको अधिकारीहरूले जानकारी दिएका छन्। चक्रवात तुफानले पश्चिम बङ्गाल र बङ्गलादेशको तटीय क्षेत्रका पूर्वाधार र सम्पत्तिमा व्यापक क्षति गरेको छ। अधिकारीहरूका अनुसार पश्चिम बङ्गालको राजधानी कोलकाताको एन्टिली क्षेत्रको बिवेर बगान क्षेत्रमा अविरल वर्षाका कारण पर्खाल भत्किँदा एक 51 वर्षीयको मृत्यु भएको हो भने यस्तै सुन्दरवन डेल्टा नजिकैको नामखाना नजिकै रहेको मौसुनी टापुमा गत सोमबार बिहान रुख ढलेर एक वृद्धको मृत्यु भएको छ। चक्रवातका कारण रुख ढलेका कारण नगरको माडिकतला क्षेत्रमा 3 जना घाइते भएका छन्। चक्रवातका कारण 21 घण्टाका लागि अवरुद्ध भएको कोलकाता विमानस्थलको उडान फेरि सुचारू भएको थियो। यो प्रसङ्गपछि अब भने कार्यक्रममा विश्व विशेषको पालो र आजको विश्व विशेषमा रफाहमा भएको हमला, अन्तर्राष्ट्रिय अदालत र यो आक्रमण जारी राख्न इजरायललाई सहयोग गर्ने राष्ट्रहरूको बारेमा रहेको छ। युएनको उच्च अदालतले इजरायललाई रफाहमा हमला नगर्न आदेश दियो। संसारभर सामाजिक सञ्जालमा अल आइज अन रफाह भनेर यस आदेशपछि पोस्ट सेयर भइरहेका छन्। तर यसको विपरीत इजरायलले मे 26मा हमला गरी रफाहको सुरक्षित क्षेत्र भनिएको ठाउँमा टेन्टमा रहेका 45 जनालाई जिउँदै जलायो। यदि रफाहमा हमला गरे आफूले गरिरहेको सहयोग रोक्ने बताएको अमेरिका आफ्नो कुराबाट पछि हट्दै आफ्नो रेड लाइन क्रस नगरेको बताएको छ। रफाहमा भएको सोही हमला अमेरिका हतियार प्रयोग गरेर नै भएको CNN र न्युयोर्क टाइम्सले बताएका छन्। अमेरिकाको यो डबल स्ट्यान्डर्ड किन? आजको विश्व विशेषमा यसैको प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको उच्च अदालतले इजरायललाई गाजाको रफाहमा तत्कालै आफ्नो सैन्य कारवाही रोक्न आदेश दिएको एक साता नबित्दा पनि रफाहमा इजरायलको हमला जारी रहेको छ। इजरायलले गाजामा गरिरहेको हमलालाई नरसंहारको संज्ञा दिँदै दक्षिण अफ्रिकाले संयुक्त राष्ट्रसङ्घको उच्च अदालतमा इजरायललाई हमला रोक्न आदेश दिन निवेदन दिएको थियो। यो सँगै उच्च अदालतले इजरायललाई हमलासँगै गाजामा रहेका प्यालेस्टिनीलाई हानि हुने हरेक कार्य रोक्न आदेश दिएको थियो। साथै आपतकालीन राहत र उद्धारका सामग्रीलाई प्रवेश दिन अदालतले रफाह क्रसिङ खोल्न पनि इजरायललाई आदेश दिएको थियो। अदालतले इजरायलमाथि लागेको नरसंहारको मुद्दाको छानबिन गर्न तत्कालै बिना कुनै शर्त गत वर्षको अक्टोबर 7मा हमासले बन्धक बनाएकाहरूलाई रिहा गर्न आदेश दिएको थियो। तर यो आदेश लागू गर्न लबिङ गरे पनि अदालतसँग यसलाई लागू गराउनका निम्ति कुनै अधिकार हुँदैन। यसै कारणले गर्दा इजरायलले पहिले पनि संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय अदालत र अन्य विविध सङ्घ संस्थाले दिएको आदेशलाई मानेको थिएन र यो पटक पनि यही भएको छ। इजरायलले अदालतको आदेशलाई लत्याएर पहिले उसले नै सुरक्षित घोषित गरेको रफाहमा बारम्बार आक्रमण गरिरहेको छ। इजरायलले मे 26मा 45 जनाको ज्यान जाने गरी रफाहको विस्थापित टेन्टमा हमला गरेको थियो भने यो हमलाको 2 दिनपछि इजरायलले अर्को विस्थापित शिविरमा हमला गरेको थियो। इजरायलले नामाङ्कन गरिदिएको सुरक्षित क्षेत्र अल मोआसीमा इजरायलले हमला गरी 21 जनाको ज्यान लिएको थियो। यस्तै इजरायलले रफाहमा घाइतेको उद्धार गरिरहेको एम्बुलेन्समा आक्रमण गर्दा 2 जना प्यारामेडिकको ज्यान गएको थियो। अक्टोबर 7 देखि हालसम्म इजरायलको हमलाबाट नर्स, प्यारामेडिक, डाक्टरहरू गरी 493 जना स्वास्थ्य कर्मचारीहरूको ज्यान गइसकेको छ। उच्च अदालतको हालैको आदेशपछि संसारभरका नागरिकले प्यालेस्टिनको समर्थन गर्दै आफ्नो सामाजिक सञ्जालमा अल आइज अन रफाह भनेर पोस्ट गर्दै विश्वव्यापी रूपमा इजरायललाई दबाब दिइरहेका छन्। तर सबै ठूला राष्ट्र र सङ्घले इजरायलको ज्यादतीको विरोध गरे पनि यो सबै देखावटी जस्तै साबित भएको छ। रफाहमा इजरायलले आक्रमण गरे इजरायललाई कुनै पनि सैन्य सहयोग नगर्ने अमेरिकाका राष्ट्रपति जो बाइडनले बताउनु भएको थियो। तर रफाहमा भइरहेको हमलामा अमेरिकी हात हतियार नै प्रयोग भइरहेको खुलासा भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम CNN र न्युयोर्क टाइम्सले गरेको दुईवटा अनुसन्धानमा रफाहमा 45 जनाको ज्यान जाने गरी मे 26मा भएको हमलामा अमेरिकामा बनेको हात हतियार नै प्रयोग भएको बताइएको छ। इजरायलले विस्थापित प्यालेस्टिनी नागरिक बसेको टेन्टमा हमला गर्दा अधिकांश नागरिक जिउँदै जल्दा एउटा सानो बालकको टाउको काटिएको थियो। मे 26मा भएको सो हमलामा प्रयोग गरिएको हतियार जाँच गर्दा यसको उत्पादक अमेरिकी कम्पनी भएको र प्रयोग गरिएको हतियार GBU-39 bomb रहेको CNN र न्युयोर्क टाइम्सको अनुसन्धानले देखाएको छ।
अमेरिकामा निर्मित GBU-39 bomb अमेरिकाले पठाएको अन्य हतियारभन्दा सटिक भएको भन्दै अमेरिकाले इजरायललाई सो हतियार प्रयोग गर्न हौसाएको थियो। यस्तै इजरायलले अमेरिकी निर्मित 2000 पाउन्ड अन्य बम पनि प्रयोग गरेको खुलेको छ। GBU-39 bomb बोइङले बनाउने गर्दछ। यस्तै इजरायलले रफामा प्रयोग गरेको एउटा हतियारलाई ट्रेस गर्दा यसको निर्माता अमेरिकाको कोलोराडो स्थित वुडवार्ड भएको न्युयोर्क टाइम्सले जनाएको छ। यता अमेरिकी राष्ट्रपति जो बाइडनले रफामा हमला गरे इजरायललाई हात हतियार रोक्ने भन्ने आफ्नो भनाइलाई ढाकछोप गर्दै रफामा भएको हमलाले अमेरिकी रातो घेरा रेड लाइन पार नगरेको बताउनु भएको छ। GBU-39 bomb हमलाले अमेरिकी रेड लाइन पार नगरेको भन्दै बाइडनले यो बमको प्रयोगबाट 45 जना मारिनु इजरायलको विवेकशील, लक्षित र सटिक प्रयासको संकेत भएको बताउनु भएको थियो। इजरायलले गाजामा गरेको हमलामा पहिले पनि अमेरिकी हतियारको प्रयोग भएको पाइएको थियो। आवास र सुरक्षित क्षेत्र लक्षित 6वटा हवाई हमलामा अमेरिकी हतियारको प्रयोग भएको र सो आक्रमणबाट 61 जना बालबालिकासहित 138 जना प्यालेस्टिनी मारिएका थिए। इजरायलले गरिरहेको हमलाको सार्वजनिक विरोध गरे पनि अमेरिका, बेलायत, फ्रान्स र जर्मनी जस्ता देशले भित्रभित्रै युद्धलाई बढावा दिन हात हतियार दिइरहेका छन्। यता अक्टोबर 7 अघि अमेरिकाले इजरायललाई $23.8 बिलियन बराबरको 600 हात हतियार बिक्रीको प्रक्रियामा रहेको थियो। सो बेला बाइडनले 100 भन्दा बढी हात हतियार बिक्री प्रमाणित गरिसकेको र हालै मात्र $17 बिलियन अर्को सैनिक सहायता बिलमा हस्ताक्षर गरेको बताइएको छ। बेलायतका विदेश सचिव डेभिड क्यामरुनले रफामा भएको हमला गहिरो पीडादायी भएको बताए पनि इजरायललाई बेलायतको सहयोग भने जारी रहेको छ। सन् 2008 देखि बेलायतले इजरायललाई $730 बिलियन बराबरको हात हतियार दिएको छ भने हाल पनि यो क्रम जारी रहेको छ। जर्मनका चान्सलर ओलफ स्कोजले इजरायललाई विश्व अदालतको आदेशको सम्मान गर्न भने पनि इजरायलले करिब 30% हात हतियार जर्मनीसँग किन्ने गरेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले आक्रोशित हुँदै इजरायललाई गाजामाथि तत्कालै गोलीबारी बन्द गर्न भने पनि फ्रान्सले इजरायललाई इन्टेलिजेन्स सहयोग गर्दै आएको छ। यो एक दशकको समयमा फ्रान्सले करिब $215 मिलियन नाफा इजरायललाई हात हतियार बेचेर कमाएको छ। हालै फ्रान्सेली सांसद सेबास्टियन डिलोगुले प्यालेस्टिनी झण्डा लिएर इजरायलको ज्यादतीको विरोध गर्दै फ्रान्सको राष्ट्रिय सभामा प्रदर्शन गर्दा उहाँलाई सभाबाट निकालेर निष्कासित गरिएको थियो। तर उहाँको यो प्रदर्शनको भने कानुन निर्माताले समर्थन गरेका थिए। उहाँको यो प्रदर्शन चलिरहँदा सबै सभाका सदस्यले उठेर ताली बजाई समर्थन गरेका थिए। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा परिचर्चा गर्दै आएका छौँ। अब भने कार्यक्रममा विश्वका अन्य केही जानकारी। दक्षिण अफ्रिकाको चुनावी मतदान सन् 2019 भन्दा बढी हुने अपेक्षा गरिएको छ। आर्थिक स्वतन्त्रता लडाकु नेता जुलियस मालेमाले लिम्पोपाको प्रान्तको सेगोमा मतदान गर्नुअघि झन्डै 4 घण्टा बिताउनु भएको थियो। कतिपय लाम छिटो नबढेको गुनासो गरे पनि मामाबोलाले सन् 2019मा भएको 66% मतदानको तुलनामा यस वर्ष मतदान राम्रो हुने अपेक्षा राख्दै राम्रो मतदान भएको बताउनुभयो। मतदान गर्नुअघि घन्टौँ पर्खिरहँदा केही राजनीतिज्ञ र आम मतदाताले निर्वाचन प्रक्रियामा सहभागी हुनुपर्नेमा जोड दिएका थिए। दक्षिण अफ्रिकाको विधायकी राजधानी केपटाउनमा मेयर जोयोर्डिन हिल लुइसले चुनावको दिन दक्षिण अफ्रिकाका जनताका लागि महत्त्वपूर्ण भएको बताउनुभयो। अफ्रिकी नेताहरूले विश्वव्यापी वित्तीय संरचनामा सुधारको लागि आह्वान गरेका छन्। महाद्वीपको अस्थिर ऋण र जलवायु कमजोरीहरूको लागि अझ बढी उत्तरदायी हुनुपर्ने आवश्यकतामा उनीहरूले जोड दिएका छन्। केनियाको नैरोबीमा भएको बैठकमा नेताहरूले अफ्रिकी देशहरू उच्च वित्तीय ब्याजदर, जलवायुको असर र सरकारी राजस्वमा सीमिततासँग सङ्घर्ष गरिरहेकोले परिवर्तनको आवश्यकता रहेको बताए। अफ्रिकाका चुनौती र अवसरहरूलाई सम्बोधन गर्नका लागि क्षेत्रीय राष्ट्रका प्रमुखहरू, वरिष्ठ अधिकारीहरू र विज्ञहरूलाई एकै ठाउँमा ल्याउने 5 दिने बैठक, उच्चस्तरीय पूर्ण सत्रहरू र विषयगत ज्ञान कार्यक्रमहरू समावेश रहेका थिए। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तमा गत शनिबार एउटा ट्रेलर र भ्यान आपसमा ठोकिँदा कम्तीमा 11 जनाको मृत्यु हुनुका साथै अन्य 15 जना घाइते भएको उद्धार सेवाले जनाएको छ। साँझ चोकको सर्भर सहित क्षेत्रमा यात्रुवाहक भ्यानले ट्रकलाई ठक्कर दिँदा मृत्यु भएको उद्धार सेवाले जनाएको छ। दुर्घटनापछि घाइतेहरूलाई स्थानीय अस्पतालमा लगिएको र घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको उद्धार सेवाले जनाएको थियो। मृत्यु हुनेमा 4 जना बालबालिका र 3 जना महिला रहेका छन्। भ्यानका यात्रुलाई उद्धृत गर्दै उद्धार सेवाले तीव्र गति र भ्यान चालकको लापरवाहीका कारण दुर्घटना भएको जनाएको छ। विश्वमा घटेका महत्त्वपूर्ण घटनाक्रम समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा खबरहरूको क्रम जारी छ। चीनको जिलियनमा भूतपूर्व वन फार्मकर्मीले 27 वर्षमा 30,000 बढी रुख रोपेका छन्। लिउ सियाओगुआङ जियानमा वन फार्म मजदुरको रूपमा काम गर्नुहुन्थ्यो। उहाँले सन् 1997मा रुख रोप्ने प्रयास सुरु गर्नुभएको थियो। जबसम्म खुल्ला ठाउँ रहन्छ आफू रुख रोपिरहन्छु उहाँले बताउनु भएको छ। पशुपक्षी रक्षा गर्नु मानिसको दायित्व भएको उहाँले बताउनु भएको छ। झन्डै 3 दशकपछि लिउले रोपेका रुखहरू हरियो वनमा परिणत भएका छन्, जसले प्रत्येक वर्ष 10,000 भन्दा बढी प्रवासी चराहरूलाई गुड र प्रजनन गर्न आकर्षित गर्ने गर्दछन्। चीनको यो रोचक खबरपछि अब भने पालो भएको छ अर्को चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकौं रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन् र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चीनको उत्तर पश्चिम सिन्च्याङमा रहेको खान्सा तालको रोचक जानकारी।
चीनको उत्तर पश्चिमको सिन्च्याङमा विविध प्राकृतिक सौन्दर्य र अद्भुत दृश्यहरू छन्। त्यसको उत्तरी घना जंगलमा एउटा आश्चर्यजनक सुन्दर ताल पनि छ। तालको रङ भिन्न ऋतु, प्रकाश र तापक्रमको भिन्नतामा परिवर्तन हुने गर्दछ। खानास तालको गहिराई 190 मिटर छ र यो चीनको दोस्रो गहिरो ताल हो। सायद तालको गहिरो सतह मुनि के छ भन्ने डर र उत्सुकताले हुन सक्छ। गत शताब्दीको 80को दशकदेखि यहाँ ताल राक्षस सम्बन्धी पौराणिक कथा प्रचलित हुँदैछ। सन् 1980को दशकदेखि तालमा धेरै पटक राक्षसहरू देखिएको हल्ला चलेको पनि छ। भनिन्थ्यो कि तालको किनारमा पानी पिउँदै गरेको घोडालाई राक्षसले तालमा तानेर लग्यो। टाढादेखि धेरै पर्यटकहरू खानास तालको अवलोकन गर्न आउँछन्। पर्यटकहरू जल राक्षसको एक झलक पाउने आशा पनि राख्छन्। प्रायजसो वैज्ञानिकहरूको विचारमा तथाकथित जल राक्षस तालको मुनि बस्ने बुचो ब्लिकर माछा हो। यो माछाको लम्बाइ करिब 2 मिटरसम्म हुन्छ। उनीहरू डरलाग्दा र रहस्यमय हुन्छन्। तर उनीहरू कहिलेकाहीँ पानीबाट बाहिर निस्कन्छन् र छालहरू बनाउँछन्। एटलान्टिकको न्यानो र आर्द्र हावाको बहावले 6900 मिटर लामो यात्रामा आल्थाई पर्वत पार गर्दै हरेक वर्ष 600 मिलिमिटरको वर्षा गराउँछ र चीनको सबैभन्दा ठूलो साइबेरियन थाइच्या वनलाई सिंचित गर्दछ। थाइच्या वनको साधारण संरचना छ। प्रायजसो अग्ला र सिधा देवदार र सल्लाहका रुखहरू छन्। उनीहरू खानास तालको किनारमा हुर्कन्छन् र बढ्दै जान्छन्। उनीहरू एक पुस्ताबाट अर्को पुस्तामा निरन्तर हुर्कँदै र बढ्दै जान्छन्।
यी सामग्रीहरूसँगै आजका लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा अन्य विविध खबर र जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त नमस्कार।